यहाँ विवाद, झगडा, झमेलाहरू, आन्दोलनहरू, विभिन्न कष्टहरू भोग्नुपर्ने हुन्छ जनताहरूले। विभिन्न भिडन्तहरू जस्ता टाइपका केही सानातिना भए पनि झगडा विवादहरू मैले पर्ने देखेको छु भने राजनीतिक माहौलमा विकारल नकारात्मक तत्त्व आउने मैले देखेको छु। पत्रकारजीहरूको कुरा पत्रकारसँगै गर्नु पनि अप्ठ्यारै छ। रवि लामिछाने पनि मेरो भक्त नै भन्छु म पनि, होइन। उहाँलाई मैले एन्सर दिँदा सावित्री सुवेदीले पनि चर्का चर्की गरेर हाम्रो विवादै परेको थियो। महिनावारी म बाँड्दिनँ, भएका बेला मन्दिर जान्छु भन्नुभएको थियो। लगभग त्यस्तो भएको कति केही दिन नपुग्दै उहाँलाई समस्या पनि परेको थियो। सावित्री सुवेदीलाई मैले केही समय तपाईँका ग्रह दशा बिग्रिएका छन्, नबोल्न राम्रो हुन्छ भनेर पनि भनेकी थिएँ। यो पनि 2-2.5 महिना जस्तै भएको छ। अहिले बिचमा मेरो कन्ट्याक्ट छैन। त्यहाँ कसैलाई स्पोन्सर गरेर, कसैलाई टिकट काटेर, भिजा निकालिदिएर जान आँटेको होइन। म आफ्नै खर्चमा आफ्नै तरिकाले आजसम्म म गएको छु भने त्यहाँ पनि त्यसरी नै गर्दैछु। राजनीतिक उथलपुथल भएको बेला क्रान्तिकारी माओवादीहरू जङ्गल बसेको बेला त म हेर्दै हिँड्थेँ, यही कुरा बोल्दै हिँड्थेँ भने आजभोलि यो समय स्वतन्त्र सबैले बोल्न पाउने अधिकार हो र मैले गरेका भविष्यवाणीमा पनि 100% मिलेका छन् भनेर भक्तजनहरू आउनुहुन्छ भने देशकै पनि पत्रकारले हेरे हुन्छ, बुझे हुन्छ, आफै लिएका इन्टरभ्यूमा पुगेकै छन्। यहाँ केही नकारात्मक ऊर्जा छ, यो कुरा उहाँहरूलाई पनि भनेको छु। यहाँ बस्नलाई दुविधा, विभिन्न तनावहरू हुन्छ नि, अब मान्छेहरूलाई यहाँ बस्नेलाई मात्रै थाहा हुन्छ। उहाँ बहिनी स्नेहसँग पनि मेरो कुरा गरेको थिएँ भने यहाँबाट उहाँहरू सरेपछि झन् राम्रो हुन्छ, यी बिरामीहरूलाई पनि ऊर्जा थपिन्छ। यहाँ केही बाहिरीय शक्तिहरूले पनि नेगेटिभ इनर्जीहरू भनेको त्यो नकारात्मक तत्त्व हो त्यो। तर म यही तत्त्व छ भनेर पनि यहाँ आएँ। उहाँहरूले भन्नुभयो एकपल्ट माताजी आइसकेर टेकिदिएपछि त राम्रो भयो, शान्ति पो भएको छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा मेरो धेरै धेरै नमस्कार छ।
अब 76 साल लाग्ने आँटेको छ सुरुमै। अब 76 सालमा चाहिँ देशमा के के हुन्छ अथवा देशको स्थिति कस्तो अवस्थामा जान्छ त्यो विषयमा भनिदिनु न।
यसो छ, अब आजसम्म बोल्दै थिएँ 75 सालसम्मको, म 76कै बताउँदा फेरि भोलि हुने कुरा आजै बताइन् के हो के हो नभनिदिनु होला। म केही समय बाहिर विदेश जाँदैछु, त्यसै कारणले आज तपाईँहरूसँग जानकार गराउँदैछु। म सविता सरु शर्मा आचार्य माताजी हुँ। म नेपालमा पहिलोचोटि युट्युबमा माताजी हेर्दाखेरि तपाईँहरूले मलाई नै देख्नुहुन्थ्यो, भेट्नुहुन्थ्यो। आज धेरै माताहरूको भिडभाडमा म सविता माताको कुरा पनि धेरैले सुन्नुभएको छ। यो 2076 सालको भविष्यवाणी हेर्दाखेरि नकारात्मक नै देखिन्छ हजुर। त्यसमा केही घटना, दुर्घटनाहरू, विकृतिहरू, विसङ्गतिहरू, राजनीतिक घटनाहरू घट्ने मैले देखेको छु। तर यसमा अब घटना भनेपछि मृत्यु भन्ने एक किसिमको भनाइ हुन्छ, प्लेन क्रास भन्ने हुन्छ, त्यो त भएकै छ, हुने कुरा भइ नै हाल्छ, त्यो कुनै ठुलो कुरो होइन। तर प्लेन क्रास जस्ता कुरा चाहिँ मैले गरेको छुइनँ, त्यता चाहिँ अहिले मलाई फेरि नसोचिदिनु होला। यहाँ विवाद, झगडा, झमेलाहरू, आन्दोलनहरू, विभिन्न कष्टहरू भोग्नुपर्ने हुन्छ जनताहरूले। विभिन्न भिडन्तहरू जस्ता टाइपका केही सानातिना भए पनि झगडा विवादहरू मैले पर्ने देखेको छु भने राजनीतिक माहौलमा विकारल नकारात्मक तत्त्व आउने मैले देखेको छु।
जस्तो अहिले 75 सालसम्म चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकार छ होइन, 76 सालमा चाहिँ यो सरकारको अवस्था कस्तो हुन्छ, प्रशंसा पाउँदै जान्छ?
अब यसो छ हजुर, प्रशंसा बढ्दै जाने मैले देख्दिनँ हजुर। नकारात्मकले काम गर्न दिँदैन, उहाँले काम गर्न चाहे तापनि अप्ठ्याराहरू धेरै आउनेछन्। राजनीतिक उथलपुथल टाइपको केही समस्याहरू मैले देखेको छु केही समय।
जस्तो प्रचण्ड पनि नेतृत्वमा आउने भन्ने कुराले बजार तताइरहेको छ, 76 साल प्रचण्डका लागि चाहिँ कस्तो हुन्छ?
सकारात्मक पनि छ र नकारात्मक पनि छ, दुईटै पक्ष छ। उहाँ पनि प्रधानमन्त्री हुने ग्रह मैले देखेको छु भने माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, उहाँ दुवैजना भन्दै आइरहेको छु, केही समय सकारात्मक नै देखिन्छ। र प्रचण्ड अङ्कल उहाँलाई केही बाधा अवरोधहरू आउन सक्छन् थोरै, मैले उहाँलाई प्रत्यक्ष भेटेको छैन, तर राजनीतिक हेर्दाखेरि असजिला वातावरणहरूले आफूलाई समस्या दिन सक्छन्।
रवि लामिछाने एकदमै धेरै चर्चामा हुनुहुन्छ होइन, 76 साल चाहिँ रवि लामिछानेको लागि कस्तो होला?
यसो छ, अब पत्रकारजीहरूको कुरा पत्रकारसँगै गर्नु पनि अप्ठ्यारै छ। रवि लामिछाने पनि मेरो भक्त नै भन्छु म पनि, होइन, उहाँलाई पनि म राम्रै मान्छु। केही बाधा अडचनहरूले अलिकति दुःख दिन सक्छ कि भन्ने मलाई लाग्छ। मैले उहाँलाई म्यासेज पनि गरेको थिएँ, मैले थोरै, उहाँले हेर्नु चाहिँ भएको छैन, तर मैले भेटेको पनि 2 वर्षै जस्तो भयो। अब केही
उहाँले वैशाखमा विवाह गर्दै हुनुहुन्छ, वैवाहिक सम्बन्ध अब के होला रविजी?
अबको वैवाहिक सम्बन्ध एकदमै राम्रो हुन्छ। कसैले मारेनन् भने, मर्नु परेन भने त्यही एउटा लास्ट बिहे हुन्छ। अब अर्को बिहे गर्नुहुन्न। धेरैजनाले माताजी तपाईँले त्यो यतिवटा बिहा गरिसकेलाई यही लास्ट भन्नुहुन्छ, के गर्न खोज्नुभएको भन्ने पनि क्वेसन कमेन्ट्सहरू आएका थिए, म्यासेजहरू आएका थिए। लास्ट बिहे यही जस्तो लाग्छ, उहाँले बिहे गर्नुहोस्, उहाँको शुभकामना।
होइन, लास्ट बिहे त हुनसक्छ, सम्बन्ध चाहिँ सुमधुर हुन्छ कि नै?
एक मिनट क्षमा है, म यो बच्चाको त्यो उनीहरूलाई बाँड्नको लागि केक काट्नु हो।
ठिक छ, ठिक छ, राम्रै हुन्छ जस्तो मलाई लाग्छ। अबको सम्बन्ध राम्रो हुन्छ।
अब यो
समाजले गर्दा अलिकति केही अडचनहरू आउँछन्, ती अडचनले हटाउँदै जाने हुन्छ, तर कुनै ठुलै माहौल लागेर केही बिगारौँ भन्ने पक्षमा पनि हुनुपर्छ केही मात्रामा। तर सत्य मान्छेलाई सत्यका कुरालाई पछार्दै जानुभएको छ, विभिन्न सामाजिक कामहरू पनि गरिराख्नु भएको छ। त्यस्तो छ।
तपाईँको भक्त हुनुहुन्छ सावित्री सुवेदी, सावित्री सुवेदीको अबको भविष्य के छ?
सावित्री सुवेदी भक्त कि मेरो भक्त चाहिँ सावित्री सुवेदी?
तपाईँको भक्त हुनुहुन्छ भने
ठिक छ, सावित्री सुवेदी मेरै भक्त हुनुहुन्छ, सबै भक्त हुनुहुन्छ। सावित्री सुवेदीकै नाम जोड्दा फेरि मान्छेहरूले धेरैजनाले किन जोडेको भन्ने कुरा पनि भयो। एकताका तपाईँहरूसँगै इन्टरभ्यू दिएको थिएँ, तपाईँसँगै महिनावारीको विषयमा कुराकानी चलेको थियो खुबै, त्यसले निकै विकारा ल्याएको थियो। म एउटा माताजीलाई पत्रकारले सोधेर महिनावारी बार्नुहुन्छ कि बार्नुहुन्न, किन बार्नुभएको, के हो यस्तो भन्नुभयो उहाँहरूले। उहाँलाई मैले एन्सर दिँदा सावित्री सुवेदीले पनि चर्का चर्की गरेर हाम्रो विवादै परेको थियो। महिनावारी म बार्दिनँ, भएका बेला मन्दिर जान्छु भन्नुभएको थियो। लगभग त्यस्तो भएको कति केही दिन नपुग्दै उहाँलाई समस्या पनि परेको थियो र धेरैजनाले भन्नुभयो मलाई, माताजीलाई यस्तो भन्नुभएको थियो, यसो भयो भनेर पनि भन्नुभयो। मैले हाँसेँ पनि उहाँहरूको कुरा सुनेर भने सावित्री सुवेदीलाई मैले केही समय तपाईँका ग्रह दशा बिग्रिएका छन्, नबोल्न राम्रो हुन्छ भनेर पनि भनेकी थिएँ। यो पनि 2-2.5 महिना जस्तै भएको छ, अहिले बिचमा मेरो कन्ट्याक्ट छैन, ठिकै हुन्छ।
जस्तो माताले राजतन्त्रको विषयमा बोलिरहनु भएको छ होइन, 76 सालमा चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ अहिले विभिन्न धामहरूदेखि लिएर देश दौराको अभियानमा पनि
हजुर, अहिले भन्दा पनि ज्ञानेन्द्र सरकार, महाराज सरकार चाहिँ 72 सालदेखि नै यात्रा गर्दै हुनुहुन्छ नि।
पछिल्लो समय अलिक बढी छ। 76 साल उहाँको लागि कस्तो छ?
राम्रो छ, जनताहरूको जनमत बढ्ने छन् भनेर मैले वर्षौँदेखि भविष्यवाणी गरेको थिएँ 72 सालबाट, तर यही साल राजतन्त्र फर्किन्छ भनेको थिएन। धेरैजना मिडियाले 72 सालमा राजा फर्किने भन्ने कुरा त्यो होइन, राजालाई राम्रो हुन्छ भनेको थिएँ। राम्रो हुँदै अझ सक्रियता बढेर जाने, अझ राजाको विषयमा चाहिँ जनमतहरू बढ्ने मैले देखेको छु। सकारात्मक नै समय छ। स्वास्थ्य स्थिति भन्या शरीर बुढो भइसक्यो, सधैँ मान्छे एकै नाश हुँदैन, अप्ठ्यारोहरू सानातिना त छँदैछन्।
अब हामीले सावित्री चाहिँ राजनीतिमा आउने कतिको सम्भावना छ?
अब सावित्रीको राजनीतिमा आउने सम्भावना त समाजले राख्ने हो, तर राजनीतिमा आउने पनि केही थोरै मात्रामा छ। यो सामाजिक काम पनि राजनीति जस्तै हो, तर ठुलै नेता बनेर एकदमै देशै हाँक्ने भन्ने चाहिँ मैले देख्छु।
अब तपाईँको विदेश भ्रमण छ होइन, विदेश भ्रमण कतिको फलदायी हुनेछ?
हजुर, मेरो विदेश भ्रमण फलदायी नै हुन्छ। म रेस्ट गर्न जाँदैछु, त्यहाँ कसैले भेट्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गरेर भेट्नुहुन्छ। म विशेष गरेर त्यहाँ कसैलाई स्पोन्सर गरेर, कसैले टिकट काटेर भिजा निकालिदिएर जान आँटेको होइन। म आफ्नै खर्चमा आफ्नै तरिकाले आजसम्म म गएको छु भने त्यहाँ पनि त्यसरी नै गर्दैछु। र
जस्तो पछिल्लो समय चाहिँ मातालाई अलिक बढी धम्कीहरू आयो भन्नुभयो तपाईँले आफैले मिडियामा कुरा गर्नुभएको छ, यो धम्कीको विषयमा थोरै बोलिदिनु, के कारण चाहिँ यसरी तपाईँलाई धम्की आउँछ होला?
रवि लामिछानेलाई किन आउँछ, राम्रा राम्रा मान्छेलाई किन आउँछ, प्रधानमन्त्रीलाई किन आउँदैछ, राजालाई किन आयो? बुझ्नुहोस्, पाकेको फलमा झटारो सबैले हान्छन्, त्यही झटारै हान्न खोजेको नि हुनसक्छ। म त्यही चाहन्छु, त्यही झटारो नै हानेको हो जस्तो मलाई लाग्छ। त्यसैले काम गर्दै जाँदा गरी खान कठिनहरू आउँछन्, कठिन आए तापनि म सङ्घर्षशील आजभन्दा त्यो राजनीतिक उथलपुथल भएको बेला क्रान्तिकारी माओवादीहरू जङ्गल बसेको बेला त म हेर्दै हिँड्थेँ, यही कुरा बोल्दै हिँड्थेँ भने आजभोलि यो समय स्वतन्त्र सबैले बोल्न पाउने अधिकार हो र मैले गरेका भविष्यवाणीमा पनि 100% मिलेका छन् भनेर भक्तजनहरू आउनुहुन्छ भने देशकै पनि पत्रकारले हेरे हुन्छ, बुझे हुन्छ, आफै लिएका इन्टरभ्यूमा पुगेकै छन्। म कुनै ज्योतिष होइन जन्मकुण्डली हेरेर भन्ने, म एउटा अलौकिक हो। फेरि माता भनेर अरू माताभन्दा धेरै डिफरेन्स हो। अरू माताहरू कपाल जङ्गजङ्ग पार्ने, काम्ने, मान्छेहरूलाई डर देखाइदिने, मार्छु काट्छु भन्ने, धम्की गर्ने, जात अजातका कुरा गर्ने, त्यस्तो म होइन। म सबैलाई माया गर्छु। मलाई क्रिस्चियन पनि आउनुभएको छ भेट्न, मुस्लिमहरू अत्यन्तै धेरै हुनुहुन्छ, हिन्दू बुद्ध किराँत यो मिलेर बसेको यो मुलुकलाई क्रान्ति फिजाउनु हुँदैन। सकारात्मक तरिकाले म यसरी नै काम गर्दै गएको छु। मेरो भविष्यवाणीमा म तपाईँहरू यसरी ढुक्क हुनुहोस्। मलाई नै सोधेर कसैले बिहे गर्नुहुन्छ, घर किन्नुहुन्छ होइन, अब लभ गर्नुहुन्छ, पत्रकारहरूले युट्युब च्यानल खोल्छु के गरौँ भन्नुहुन्छ, त्यो सोध्नुहुन्छ भने म माथिको एउटा ठुलो विश्वास छ। देशका नेताजीहरूले पनि सोधेरै काम गर्नुभएको छ, सोधेरै कतिपय मन्त्री हुनुभएको छ, कोही पूर्व प्रधानमन्त्री, कोही भर्खर नेता, कोही केन्द्रीय सदस्य भन्ने विभिन्न हुनुहुन्छ। खुसी लाग्छ मलाई हजुर आफ्नो काम दिनु।
माता चाहिँ राजनीतिमा आउने सम्भावना छ?
मेरो राजनीतिमा अहिले माताजी हुँदा त यति गाह्रो छ, आदेश खेलाउन थाले, कहाँ कसरी राजनीतिमा आउनु? राजनीतिमा होइन, मेरो राजनीतिभन्दा ठुलो काम मेरो यही नै छ। नेतालाई मलाई कुर्सीमा बस्नु छैन, म घरकै कुर्सीमा बसेर आनन्दले मेरो कर्ममा काम गरेको छु, विश्वास गरेको छु। दुनियाँ आउनुभएको छ भेट्न आऊ भनेको छैन, उहाँहरूको सेवा हो, यो नै मेरो राजनीति हो। हजुर,
माताले जस्तो यहाँ स्नेक काखमा आउनु भएको थियो होइन, यहाँ चाहिँ नेगेटिभ भाइब्स छ भन्नुभएको थियो, खास के नेगेटिभ भाइब्स छ यहाँ चाहिँ?
यहाँ केही नकारात्मक ऊर्जा छ, यो कुरा उहाँहरूलाई पनि भनेको छु। यहाँ बस्नलाई दुविधा, विभिन्न तनावहरू हुन्छ नि, अब मान्छेहरूलाई यहाँ बस्नेलाई मात्रै थाहा हुन्छ। उहाँ बहिनी स्नेहीसँग पनि मेरो कुरा गरेको थिएँ भने यहाँबाट उहाँहरू सरेपछि झन् राम्रो हुन्छ, यी बिरामीहरूलाई पनि ऊर्जा थपिन्छ। यहाँ केही बाहिरीय शक्तिहरूले पनि नेगेटिभ इनर्जीहरू भनेको त्यो नकारात्मक तत्त्व हो त्यो। तर म यही तत्त्व छ भनेर पनि यहाँ उहाँहरूले भन्नुभयो, एकपल्ट माताजी आइसकेर टेकिदिएपछि त राम्रो भयो, शान्ति पो भएको छ भन्दै हुनुहुन्थ्यो। त्यसलाई हटाइदिन भनेर पनि म प्रयास गर्न आएको, हटाउनु भनेर मैले टेकिदिएँ, यति नै सकिहाल्यो। तर म यहाँबाट गएपछि पनि केही समय बिरामी भएको थिएँ, समस्या आएको थियो। त्यो नेगेटिभ इनर्जी भनेको त तपाईँहरूले अलिक बुझ्नुहुन्न। त्यो कोही ठाउँमा जाँदा कस्तो झगडा पर्ने अथवा त्यो घरमा जाँदा टाउको दुख्ने, भारी हुने, रिस उठ्ने खालका विभिन्न कुराहरू आउँछन्। त्यो हामीहरूले शक्ति भएका केही मान्छेले बुझ्छन्।
माता जस्तो यहाँ चाहिँ एकजना पशुपतिमा भेटिएको सानो भविष्य बाबु ल्याउनु भएको छ होइन, उहाँको भविष्यको बारेमा
एकदमै राम्रो भविष्य छ, एकदमै राम्रो भविष्य छ, उज्जवल भविष्य छ, राजयोग छ। मैले अस्ति भनिसकेँ, नामै भविष्य, उसको भविष्य झन् धेरै ठुलो भविष्य मैले देखेको छु।
राजयोग भन्नाले बाबु
उन्नति प्रगति राजयोग भनेको आफूले गरेका काम कार्यबाट उन्नति हुने। अब कतिपय मान्छेहरूमा चाहिँ काम गर्दा पनि अगाडि बढ्न नसकिरहेको हुन्छ, तर त्यस्तो हुँदैन, ऊ उन्नतिको साथ अगाडि बढ्ने। तर कसैले जन्माएर फाल्यो भने त्यसलाई त्यो राजयोग भयो किन फाल्यो भन्नुहुन्छ होला। उसलाई कसैले सेवा दिनु, अरू कसैले सहयोग गर्नु, दुनियाँले चिन्नु हो, परिचित हुनु लेखेको पनि छ। उसको बिराम समस्याहरू पनि 11-12 वर्षदेखि उँभो गएर राम्रो हुनुपर्छ, मैले त्यो देखेको छु। र अलिकति थोरै अनुहार अस्ति आउँदा भेटेको थिएँ मैले, राम्रो छ, उज्जवल भविष्यको कामना गर्छु।
उसको मुटुमा प्रब्लम छ
हुन्छ, हुन्छ नै देख्छु,
आयु दीर्घायु छ।
ठिकै छ। 10-11 वर्षसम्म चाहिँ हुर्काउन गाह्रो पर्ने टाइपको त्यो चाहिँ देख्छु।
अन्त्यमा जाँदा जाँदै मातालाई केही भन्न मन छ मिडियाहरूलाई?
मिडियाहरूलाई त के के भन्न मन छ नि, अब यहाँ आएका मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन मन छ। बाहिर शक्ति नेगेटिभ उथल पुथल अर्काको भिडियो बनाइदिने, एक ताका त म जेल परेँ बनाइदिएको रहेछ अस्ति भर्खरै, त्यसको नाम नभनौँ अहिले होइन, अचम्म छ। अर्कोले खै के माताहरू खै के हुन्छन् पनि भन्या रहेछ, कुरै छोडिदिउँ न। हो त्यस्ताहरूलाई नि हो कारवाही होस्, तर पैसा कमाउने धन्दामा चलेका छन् पत्रकारजी। यहाँ जो जो मसँग आउनुभएको छ, तपाईँहरू बिचरा बाइक चढेर, सङ्घर्ष गरेर, चार्ज गरेर, ब्याट्री किनेर आउनुभएको छ। यो दुःख यो तपाईँहरूको पनि पेसै हो यो होइन, त्यतिकै गर्नुहुन्न तपाईँहरूले पनि भने म के भन्न चाहन्छु भने नकाटिदिनु होला पत्रकारजीहरूलाई। म भन्न चाहन्छु तपाईँहरूको पनि पेसा हो, यति इन्टरभ्यू चल्यो भने यति हुन्छ भन्ने हुन्छ, यो रियालिटी कुरा हो। मैले पनि दिएँ तपाईँहरूलाई, मेरो पनि पेसा छ, मैले त यहाँबाट केही पाउँदिनँ तपाईँहरूबाट, मैले भनिदिने मात्रै हो। अरूले जानकार पाउँछन्, कतिले थर्काउँछन्, कतिले मार्न खोज्छु भन्छन्, कसैले मलाई भेट्छन्, थोरै मात्रामा भेट्लान्, धेरैले कुरा काट्लान्। भनेपछि यो 4 करोड लगभग मान्छेहरूलाई मेरो चित्त म एकजनाले म कसरी बुझाउँ? मेरो घर परिवारमा त बहिनीलाई यो पढ ऊ पढ भन्दा बुझाउन सकिँदैन, भाइलाई त यो पढ भन्दा बुझाउन सकिँदैन। अनि संसारका सबै भक्तजन यी मान्छेहरूको मनस्थिति फरक फरक छ। कोही जाँड खाने हुनुहुन्छ, कोही चुरोट खाने हुनुहुन्छ, कोही गाँजा खाने हुनुहुन्छ, चरेस हुनुहुन्छ। म एउटा शुद्ध शाकाहारी एउटा सत्य मान्छे हुँ, मेरै कुरा सुन्नुपर्छ भन्ने पनि छैन, तर धेरैले सुन्नुभएको छ, खुसी लागेको छ। कोही पीडित हुनुहुन्छ, उद्धार पाउनुभएको छ, मर्न लागेकालाई बचाइदिएको छु, कतिलाई आर्थिक सहयोग दिएको छु, गरिबहरूलाई फ्रीमा हेरिदिएको छु। अब बाहिर अमेरिका विदेशबाट, अस्ट्रेलिया, लन्डन, युरोप विभिन्न विदेशबाट भन्नुहुन्छ, खुरुक्क लाएर मेरो हेरिदिनुहोस् त म फलानुबाट भन्नुहुन्छ, उहाँहरूलाई मैले टाइम दिन सकिनँ। किन सकिनँ भन्दा उहाँ म बिजी हुन्छु यता, उहाँको फोन उठाउने मेरो टाइम छैन। फोन उठाउनेलाई पनि त तलब दिएर राख्नु परेको छ, उसले फोन उठाउँदा उसलाई धम्की पाउँछन्।
माताजी दिनमा कति कतिजनाको हेर्नुहुन्छ?
दिनमा कतिजना हेर्छु हेर्छु नि, यी यत्रजना आउनुभयो सबैको हेरिदिइसकेँ, त्यो त हजारौँ हुन्छ नि होइन? त्यही सोध्न खोज्नु भएको होला। कतिपय अब मैले दिनमा मलाई लगभग 2-4 हजार कल आउँछन् होइन, रियालिटी कुरा हो, फोन उठाउनेले भन्नुहुन्छ। अनि 1-1.5 घन्टा म्यासेज हेरिएन भने 20-25 हजारै म्यासेजको थुप्रो लाग्छ। भाइबर डिलिट गर्नको हैरान भएको छ ऊ, त्यो ऊ भएर भरि भएर इजिट त्यो ऊ गर्न नपाएर भनेपछि धेरैजनाले खोज्नुहुन्छ, यो एउटा आस्था भइरै हुन्छ। तर सबै मान्छे मलाई भेट्न आउनेले पुराना आइराख्नुहुन्छ, पुराना आउनेहरूले फेरि त्यति मेरो चार्जमा लिएर आउनुहुन्न। नयाँ मान्छेहरूले चाहिँ 1555 मेरो चार्ज हो, त्यसमा तपाईँका परिवार नाति नातिना पनाति खनाति सम्धि सम्धिनी दुनियाँले देखाउनुहुन्छ। यो कुराबाट म अलिकति वाक्क दिक्क भएको छु। कतिपय नेगेटिभ इनर्जीहरू आफ्नो शरीरमा ल्याउनुपर्छ। राति 12-1 बजे पनि नुहाउनु पर्ने अवस्था हुन्छ, गाह्रो हुन्छ नि शरीरलाई, एकदम इफेक्ट आउँछ, भोमिट आउला जस्तो हुन्छ, वाकवाकी हुन्छ। धेरै मान्छेहरू छोएपछि त्यो नेगेटिभ ऊर्जाले आफूलाई असर गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पो क्यामेरा घुमाउनु भएको छ, माता अरे भन्नुहुन्छ, कलाकार अरे भन्नुहुन्छ, नेता अरे भन्नुहुन्छ, तपाईँहरूलाई पो केही छैन त होइन। हामी हाम्रो कामलाई हामी सबैलाई अप्ठ्यारो छ, प्रधानमन्त्री उहाँलाई अप्ठ्यारो छ, मन्त्रीहरू उहाँलाई अप्ठ्यारो छ, सांसद उहाँलाई अप्ठ्यारो छ, कलाकारलाई बिचरा फिल्म चलेन भन्ने अर्को अप्ठ्यारो छ। यहीँ हुनुहुन्छ धेरै कलाकार आउनुभएको थियो अघि, त्यहीँ हुनुहुन्छ एउटा ग्रुप। म मातालाई मलाई चलेन भन्ने छैन, मलाई चाहिँ धम्की आउँछ, डाइलग आउँछ, तनाव आउँछ, यसरी नै बाँचेको छु।
माता फिल्म किन नचलेको? नेपाली फिल्मै चल्दैन।
यसो छ, नेपाली फिल्म किरासरी सबैले फिल्म धेरै माता, पहिला एउटा माता देखिन्थ्यो, अहिले धेरै माता छन्। हो, सबैको आफ्नो आफ्नो रुचि इच्छा चाहना हुन्छ, फिल्म चल्छ, त्यो आत्तिनु पर्दैन नेपाली फिल्मलाई।
अब लभ स्टेसन के हुन्छ प्रदीप खड्का?
त्यति मैले त्यो हेरेको छुइनँ, त्यतातिर नजाउँ, त्यो नजाने बाटोतिर नजाउँ न, त्यतातिर खासै थाहा छैन।
नामले थाहा हुन्छ।
नामले थाहा भयो, म नामबाट ज्योतिषी होइन, म फोटो हेरेर भन्ने हुँ। म रेखा थापाको भन्न सक्छु, राजेश हमालको भन्न सक्छु, झरना थापाको भन्न सक्छु, चिनेको छैन मैले।
प्रदीप खड्का चिन्नु भएको?
र अर्को कुरा, कसरी सबै चिनेर बस्ने टाइम हुँदैन नि बहिनी पत्रकारजी, सबै पत्रकार चिनेको छु र मैले दुई चारजना नदेखाउँ, कसैको बारेमा चरित्र हत्या नगरौँ, यो मेरो काम हो होइन।
फोटो देखाउ माता।
भविष्यवाणी गरिदिने, भोलिको बारेमा भनिदिने। र म के भन्न चाहन्छु भने सम्पूर्णलाई म के भन्न चाहन्छु भने सम्पूर्ण भक्तजनहरूलाई मेरो इन्टरभ्यू आज यो स्नेही काख, स्नेही नेपाल स्नेही काखमै आउँदा तपाईँहरूसँग नयाँ 2076 सालको इन्टरभ्यू दिन पाउने भएँ, तपाईँहरूलाई जानकारी दिन पाएँ।
उहाँलाई नै माता कहाँ लैजानु न, भइहाल्यो।
म बाहिर जाँदैछु। अर्को कुरा, विकृति विसङ्गतिहरू बढ्दैछन्, बलात्कारका घटनाहरू झन् दिनानुदिन बढ्दै जानेछन्। मैले 72 सालमै भनेको थिएँ, विभिन्न मिडियामा भएकै छ, बढिरहेकै छन्। यस्ता काटमार हत्या हिंसाहरू बढ्दै जानेछन्, घर बिग्रिँदै जानेछ। सुन्नुहोस्, यी कुरालाई कन्ट्रोल गर्नलाई यो धर्मको राजनीतिको बारेमा कुरा गर्नुभन्दा पनि नि यो हरेक धर्मका नाममा काटामार छ, यो धर्म र ऊ धर्म भनेका छन्। पहिला राजा हुँदा यस्तो थिएन, सरल सिम्पल सबैले बाँच्न पाउँथे। त्यसैले मैले फेरि कुरा निकालेँ, राजतन्त्र आएपछि मात्रै हाम्रो मुलुक समृद्धिको विकासको बाटोमा लाग्नेछ। सारा संसारले यो झुटो काम गर्ने छैनन्, सत्यको पछि लाग्नेछन्, सत्य भगवानका पछि लाग्नेछन् मलाई लाग्छ। र मुलुक बन्नलाई राजा आउनुपर्छ र हिन्दू राष्ट्र पनि आउँछ, राजतन्त्र पनि फर्किन्छ, यो पक्का पक्की नै कुरो हो। तर यति बजेर यति मिनट चाहिँ मैले भनिनँ, यो निकट व्यक्तिहरूसँग मेरो कुराकानी त कोहीसँग हुन्छ, कोही कुरा भनिएको छ भने कतिपय पत्रकारजीहरूले यति समयमा राजतन्त्रको आउँदै माताको भनाइ भनेर टाइटल बनाउनु भएको छ, त्यतातिर नलागिदिनु होला। म सविता सरू शर्मा आचार्यको भनाइ चाहिँ के भने, अब यता जनताको पनि हेर्नु पर्यो, दुःख बुझ्नु पर्यो, देशको पनि चिन्ता गर्नु पर्यो, दुखी महिलाहरूको पनि उद्धार गर्नु पर्यो, विभिन्न पीडितकातिर पनि दिमाग जाँदाखेरि धेरैतिर छ काम गर्नुपर्ने, एउटा मात्रै छैन। सबैलाई समाजसेवा पनि गर्दै समेट्दै म हात हेरेर कमाउने भए चक्रपथमा, बानेश्वरमा अनि चाहिँ गङ्गबुमा घर बनाएर बस्थेँ होला नि। त्यसैले ऋण गरेर घर किनेर माथि जङ्गलमा त जानुपर्ने थिएन होला। र पनि म के भन्न चाहन्छु भने जङ्गलै भए पनि मेरो लागि पवित्र ठाउँ मैले ठानेको छु। म पोजिटिभ भाइब भएर म त्यो ठाउँमा गएको हो। जहिले पनि डाँडामा बस्न मन लाग्ने, अलि अग्लो ठाउँ मनपर्ने भएको हुनाले म त्यसरी गएको छु। म बानियाटार भन्ने ठाउँमा बस्छु। मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले धेरैजनाले कन्ट्याक्ट नम्बर भएन भन्नुभएको छ, 9842217162 यो नम्बरमा सविता सरू शर्मा आचार्य भनेर छ भने एउटा सविता सरू शर्मा आचार्य माता भनेर छ, त्यो पेज हो। त्यसमा भन्दा पनि सविता सरू शर्मा आचार्य 72,000 फलोइङ भएको लगभग त्यो पेजलाई, त्यो फेसबुकलाई म्यासेज गर्नुभयो भने 4 वर्षमा बल्ल बल्ल पालो आउँदो रहेछ। धेरैजनाले त्यही भन्नुहुन्छ। म 71 सालदेखिको म्यासेजमा आजभोलि हेर्दैछु भने आजको म्यासेज झट्ट मेरो आँखा अगाडि पऱ्यो भने त परि नै हाल्यो, तर मलाई अन्यथा नलिदिनु होला। म एकजना छु, तपाईँहरू लाखौँ करोडौँ हुनुहुन्छ, मलाई खोज्नुहुन्छ। मेरो कहिलेकाहीँ फेसबुकै ह्याक हुन खोज्छ, कहिले ह्याङ हुन्छ, बिग्रिन्छ। मेरो दिमाग न हो नि, दिमागले काम गर्ने हो। यस्ता सँगसँगै यी कुरासँगै म बाँचेको छु, खुसी छु। सारा गरिबहरूको उद्धार गर्न पाएको छु, दुखीहरूको उद्धार गर्न पाएको छु, अत्यन्तै खुसी छु। र मुलुकमा राजनीतिक खटपट, राजनीतिक रक्तपात, अन्य चिजले पनि रक्तपात अझै हुँदैछ। अब पानी पर्ने बेला आयो, बाढी लाग्ने बेला आयो, त्यो त छँदैछ, त्यो कुनै भविष्यवाणी गरिराख्नु जरुर छैन। गाडी एक्सिडेन्ट हुने जस्ता विभिन्न घटनाहरू चाहिँ घट्ने नै छन्, घटिराख्ने छन्। यस्तोबाट जोखिम केयरफुल हुनुहोला। पहिला हुँदैन थियो, अहिले जाँड रक्सी चुरोट बिडी भन्यो, गाडी चलायो आफ्नै तोलमा आफ्नै सुरमा हो। यस्तो कारणलाई ब्रेक गरिदिनु होला। सरकारसँग म यो गर्न चाहन्छु। म कुनै नेता होइन, म कुनै ऊ होइन, एउटा सामान्य भविष्यवाणी गरेर गरिखाने मान्छे हुँ। हामीहरूलाई त गाह्रो छ, हामीलाई त असुरक्षित छ भने अन्य धनी अथवा अलि त्यस्तै मान्छे अथवा पत्रकारहरूलाई पनि कति असुरक्षित होला। नेपाल सरकारले पनि पत्रकारहरूमाथि पनि नजर लाउँछ, घरिघरि के बन्द भन्छ, के बन्द भन्छ। त्यसो नगरौँ, कलाकारहरूमाथि पनि साथ दिउँ। कलाकार बिना पनि हामी बाँच्न सक्दैनौँ। पत्रकार पनि दोस्रो नै पहिल्यै मान्छु म, पत्रकारले जानकारी दिएर सबै थाहा पाउने हो। सबैलाई साथ दिउँ, सबैलाई समेट्यौँ र देश विदेशमा रहने भक्तजनहरू दुःख गरेर सामाजिक सङ्घ संस्थामा काम गर्छु भन्नेहरूलाई आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। उहाँहरूलाई झनै धेरै धन्यवाद छ। बाढी पहिरोमा सहयोग विदेशबाटै भयो, के हस्पिटल बन्दैछ त्यो विदेशबाटै सामाजिक सहयोग भइराखेको छ। कुनै एउटा व्यक्तिबाट होइन, एउटा व्यक्तिको नाममा सामाजिक सेवा गरिदिनु भएको छ, सम्पूर्णले सकेको सहयोग गर्नुभएको छ। तर मेरो चाहिँ फेरि मलाई गर्नुहोला भनेको छैन, मेरो काम हो, आउनुहुन्छ त्यो तपाईँको कुरा हो, इच्छा लागे नभए मेरो संस्था छ, मलाई सहयोग गर्नुहोला भनेको छुइनँ। म आश्रम खोल्दैछु, सहयोग गर्नुहोला भनेको छैन। गर्ने सहयोगी मन भएकाहरू धेरैजना हुनुहुन्छ, गर्नुहुन्छ भने समाजमा ठाउँ ठाउँमा एरियामा यसरी विभिन्न पीडित मान्छेहरूको उद्धार नभएर उनीहरू दुखी भइरहेका छन्, सहयोग गरिदिनु होला। नेपाल अशान्ततिर गइरहेका छ, शान्ति पिस हुने कुराकानी गरिदिनु होला। धार्मिक महत्त्व हुने आफ्नो संस्कारलाई नभुलिदिनु होला। आफ्नो आफ्नो संस्कार जे छ त्यही है, फेरि हिन्दूकै मात्रै भनेको छैन, यो हिन्दू र बुद्ध मुस्लिमको यो देश हो, हिन्दूको बुद्धको देश हो, किराँतको देश हो। त्यसले गर्दा यसलाई संस्कारिक कुरा सिकेर संस्कारका कुरा ल्याइदिनु होला, सबैलाई सत् विचार र सद्बुद्धि ल्याइदिनु होला भन्दै अब 2076 सालको धेरै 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 शुभकामना दिँदै सम्पूर्णलाई सुख शान्ति समृद्धिको कामना गर्दै हस्त नमस्ते। म तपाईँहरूसँग पनि बिदा हुन्छु। पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै दुःख गरिदिनु भयो, एक दिनभरि नै लगभग बसिदिनु भयो। तपाईँहरूको यो दुःखलाई मैले मनमा राख्दै तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।